आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गरिएका छौँ र आजको श्रृङ्खलामा पनि हामीले त्यो प्रयासलाई अझै पनि अगाडि बढाउने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग एकजना सेयर ब्रोकर हुनुहुन्छ। उहाँसँग हामी सेयर बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। भरत राणाबाट आजको हाम्रो अतिथि हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पछिल्लो सेयर बजारको यो स्थितिलाई एउटा सेयर ब्रोकर भएर र लगानीकर्ता भएर कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, एज अ सेयर ब्रोकर है, अब हामी चाहिँ लगानीकर्ता हुँदा नि एज अ सेयर ब्रोकरै हो होइन। म एज अ सेयर ब्रोकर अहिलेको मार्केटलाई चाहिँ नर्मल रूपमा, सामान्य रूपमै देखिरहेको छु। यो एक हप्ता 10 दिन पहिलाको कुरा गर्नुहुन्छ भने अलिकति भोलाटाइल थियो मार्केट र अहिले चाहिँ यो 2-3 दिन यता स्टेबल छ मार्केट। यसलाई चाहिँ हामीले नर्मल रूपमै लिइरहेछौँ।
तर पछिल्ला केही दिनहरूमा बजार बियरिस ट्रेन्डमा गयो अनि फेरि चाहिँ बुल छ माथि अब भन्ने खालका चर्चा परिचर्चाहरू थिए नि, त्यो होइन?
हजुर हजुर, होइन त्यो मार्केट होइन, मार्केटमा त्यो सधैँ रहन्छ। मार्केटको ब्युटी भनेको के हो भने मार्केट अप एन्ड डाउन हुन्छ, मार्केट घट्छ पनि र मार्केट बढ्छ पनि। अब मार्केट घट्दाखेरि पनि अपर्च्युनिटी छ र मार्केट बढ्दाखेरि पनि अपर्च्युनिटी छ। जस्तै एक हप्ता 10 दिन पहिलाको चाहिँ हेर्नुभयो भने घटेर 1404सम्म आएको थियो नि होइन। जसले 1404मा चाहिँ सेयर बाई गर्न सके तिनीहरूले त घट्दो मार्केटमा पनि त रिटर्न लिन सके नि होइन। अब जसले 1404को हाराहारीमा चाहिँ किनेका थिए तिनीहरूले अहिले बेच्दाखेरि चाहिँ उनीहरूलाई नाफा छ भनेको घट्दो मार्केटबाट चाहिँ उनीहरूले नाफा लिन सके। र कहिलेकाहीँ कस्तो हुन्छ, बढ्दो मार्केटमा धेरै त बढ्दो मार्केटमा नाफा लिने र जो रियल इन्भेस्टर हो, जसले चाहिँ रियल रूपमा ट्रेडिङ गरिरहेछ, नजिकबाट मार्केटलाई हेरेर चाहिँ ट्रेडिङ गरिरहेको छ, उसले चाहिँ घट्दो मार्केटमा पनि नाफा लिन्छ।
यस्तो केही दिन अगाडि बजारमा पहिरो गएको भन्ने खालका चर्चा परिचर्चा थियो।
हजुर
कतिले त्यसलाई बियरिस ट्रेन्ड हो भने, कतिले होइन भने, यो प्रश्न मैले तपाईँलाई सोधेँ भने तपाईँको उत्तर के हो?
हजुर हजुर, यस्तो हुन्छ। अब एक दिन घट्दैमा अथवा दुई दिन घट्दैमा त्यसलाई चाहिँ बेरिस ट्रेन्ड अथवा चाहिँ एक दिन बढ्दैमा दुई दिन बढ्दैमा त्यसलाई चाहिँ बुलिस ट्रेन्ड भनेर चाहिँ एनालाइसिस गर्न सकिँदैन। र मार्केटको नेचरै के हो भने तपाईँको भनौँ न हिजोसम्म चाहिँ मार्केट डाउन भइरहेको थियो, आज मार्केट बढ्यो नि होइन, भोलि डाउन हुनसक्छ। त्यसलाई हामीले नर्मल रूपमा लिनुपर्छ कि यदि तपाईँको मार्केट चाहिँ घटबढै नहुने हो भने त मान्छे के को लागि इन्भेस्ट गर्ने? तपाईँले आज किनेको सेयर यदि मार्केट चाहिँ बढ्दै नबढ्ने हो भने त तपाईँले कसरी चाहिँ नाफा लिन सक्नुहुन्छ होइन? यो मार्केटको ब्युटी भनेकै के हो भने मार्केट डाउन पनि हुन्छ र मार्केट अप पनि हुन्छ, त्यसलाई हामीले नर्मल रूपमा लिनुपर्छ।
भनेको जुन बजार घट्यो भनेर विभिन्न खालका चर्चा परिचर्चा हुने, कतिले अर्थमन्त्रीलाई भेट्ने वा गभर्नरले भन्ने वा सम्बन्धित निकायले विज्ञप्ति जारी गर्ने, यो आवश्यक थिएन।
हजुर, हो हो, एकदमै। हजुर हजुर, यो चाहिँ त्यति आवश्यक चाहिँ थिएन, किनभने तपाईँको बढ्दाखेरि चाहिँ ल ठिक छ नर्मल रूपमा चाहिँ गएछ भन्ने होइन, घट्ने बित्तिकै तपाईँको चाहिँ यो हाम्रो मार्केटमा चाहिँ एउटा कस्तो हो भने आत्तिने र मात्तिने दुईवटा यो एकदमै नराम्रो हो। आत्तिनु पनि हुँदैन र मात्तिनु पनि हुँदैन। मार्केट बढ्दाखेरि चाहिँ ल मार्केटले दिइरहेछ, मजाले चाहिँ बढिरहेछ, तपाईँको केही पनि हेर्दै नहेर्ने होइन। अब घट्ने बित्तिकै त ल म सारा सिद्धिएँ, ल अब यसलाई चाहिँ बचाउनुपर्छ, यसलाई चाहिँ अर्थमन्त्रीले बोल्नुपर्छ, सेवनले बोल्नुपर्छ, नेप्सेले बोल्नुपर्छ भनेर चाहिँ आत्तिएर चाहिँ जाने त्यो प्रवृत्ति चाहिँ नराम्रो हो होइन। तथापि जुन 2-3 दिन चाहिँ अलिकति नर्मल भन्दा पनि अलिक बढी घटेको हिसाबले चाहिँ उनीहरू चाहिँ अलिकति आत्तिया चाहिँ हुनसक्छ, तर त्यसलाई पनि सामान्य रूपमा चाहिँ लिन सक्नुपर्छ। बढ्यो नि 1404मा चाहिँ जसले किने तिनीहरूले नाफा लिए नि होइन।
भनेको पछिल्ला केही दिनहरूको सेयर बजारलाई विश्लेषण गर्ने हो भने बजार त्यस्तो एबनर्मली केही पनि भएको छैन।
छैन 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 छैन, तपाईँको यो टाइम भनेको लगभग धेरै कम्पनीले डिभिडेन्ड डिक्लेयर गरिसकेको टाइम होइन। अनि फेरि अर्को वर्षको डिभिडेन्ड लिनलाई चाहिँ 5-7 महिना चाहिँ कुर्नुपर्छ, 5-7 महिना भन्दा पनि अझै बढी कुर्नुपर्छ। तपाईँको चाहिँ अर्को आर्थिक वर्ष सिधेसी बल्ल डिभिडेन्ड डिक्लेयर गर्ने हो। र यसलाई चाहिँ सामान्यतया हामीले चाहिँ थोरै अफ सिजन चाहिँ टाइम र यो बेला चाहिँ गर्ने के हो भने आफूलाई चाहिँ राम्रो लागेका कम्पनीहरू, अर्को वर्ष चाहिँ राम्रो डिभिडेन्ड दिन सक्ने कम्पनीहरू, तिनीहरू बिस्तारै हेरेर जसले चाहिँ अर्को वर्ष राम्रो डिभिडेन्ड दिन सक्छ ती कम्पनीहरू एउटा मूल्यमा यो रेटमा आएपछि म किन्छु भनेर एकदम नजिकबाट हेरेर बाई गर्ने टाइम हो।
जस्तो पछिल्लो अवस्थामा विशेष गरी ठुला लगानीकर्ता बजारमा जो ठुला लगानीकर्ताको रूपमा हुनुहुन्छ र विशेष गरी तपाईँहरू जस्तै सेयर ब्रोकरहरूलाई चाहिँ चलखेलको आरोप लाग्छ नि।
हजुर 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 हजुर, होइन यस्तो हुन्छ। अब चलखेल गर्ने भनेको चाहिँ इन्भेस्टरले हो होइन। ब्रोकरले त तपाईँले इन्भेस्टरले दिएको चाहिँ अर्डर एक्जिक्युट गरिदिने मात्रै हो। तपाईँले बाई गरिदियो होइन, यस्तो हुन्छ, तपाईँले बाई गरिदियो भने हामी बाई गर्छौँ, सेल गरिदियो भने सेल गर्छौँ, होइन।
मिलेमा त हुन्छ भन्छ नि।
र कस्तो हुन्छ भने तपाईँले यदि इन्भेस्टरले मेरो सेयर चाहिँ यो रेटभन्दा तपाईँले तल नबेच्नुहोस् भनेर चाहिँ हामीलाई अर्डर दियो भने हामीले कसरी बेच्न सक्छौँ? योभन्दा माथि गएर तपाईँले बाई नगर्नुहोस् भनेर कसरी बाई गर्न सक्छ? सक्दैन नि एउटा। र दोस्रो तपाईँको ठुला इन्भेस्टरले चाहिँ चलखेल गरे भनेर चाहिँ जुन कुराहरू चाहिँ यो 10 हप्ता 10 दिन पहिला जुन मार्केट चाहिँ एकदमै 2-3 दिन चाहिँ घट्यो, त्यो बेलामा ठुला इन्भेस्टरले चाहिँ सेल गर्यो भने त सानाले त किने होला नि त, होइन? जसले तपाईँको त्यो सेयर त्यो बेलामा बाई गर्यो तिनीहरूले नाफा कमाए नि। भनेपछि ठुलाले बेच्दैमा मार्केट तल जान्छ अथवा चाहिँ सधैँ चाहिँ सानालाई घाटा हुन्छ भन्ने त रहन्छ नि, सानाले किने नि त। जुन कुराहरू आयो ठुलाले चाहिँ बेचे, सानाले चाहिँ साना इन्भेस्टरहरूले चाहिँ अझै तल जान सक्छ भनेर चाहिँ वेट गरिदिएको भए अझ ठुलाहरू चाहिँ झन् तल जाँदो रहेछ नि, होइन?
जस्तो बजारको केही दिन अगाडिको अभ्यासमा हामीले पनि देख्यौँ कि एकै दिनमा चाहिँ ठुलो अङ्कले चाहिँ तलमाथि भयो, त्यसलाई चाहिँ चलखेल नभनेर के भन्ने?
हजुर, हो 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 चलखेल भन्दा पनि त्यो मार्केट चाहिँ भइदियो के भने एउटा लेभलमा आएपछि म चाहिँ बाई गर्छु भनेर बस्ने एउटा लेभलको इन्भेस्टरहरू थिए। र एउटा चाहिँ कस्तो थियो भने मैले सेयर सेल गरेँ सपोज भन्यो भने मैले के गर्छु नि, मैले त्यो पैसा त म कुनै न कुनै स्टक चाहिँ म बाई गर्छु भनेर नजिकबाट वाच गरेर बसिरहेको हुन्छु, होइन? र तब म बाई गर्छु जब चाहिँ मार्केटमा अब त मार्केट बढ्न थाल्यो, होइन? त्यो बेलामा के भइदियो भने 2-3 दिन घटिसकेको थियो, अब लगभग लगभग घट्ने चाहिँ काहीँ कुनै एउटा पोइन्टमा गएपछि घट्ने रोकिन्छ र त्यसपछि चाहिँ हामी मार्केट त माथि नै जाने हो भनेपछि त्यो लेभलमा आएपछि चाहिँ एकैचोटि त्यो वेट गरेर बस्ने इन्भेस्टरहरू पनि बाई गर्न आए र जसले सेयर सेल गरेर बसेको थियो, जोसँग पैसा थियो तिनीहरू पनि बाई गर्न आए।
त्यो नेपाली सेयर बजारमा वा समग्र सेयर बजारमा त्यो नर्मल प्र्याक्टिस हो र?
हो, तपाईँको मार्केटमा चाहिँ धेरै प्रकारको अपर्च्युनिटीहरू हुन्छ, होइन? मैले अघि नै भनिसकेँ, तपाईँ घट्दा पनि मार्केटमा अपर्च्युनिटी हुन्छ, बढ्दा मात्रै होइन। र घट्दाखेरिको अपर्च्युनिटी झन् राम्रो हुन्छ, किनभने तपाईँको मार्केट घटिसकेपछि त तपाईँको तल सेयर बाई गर्न सक्नुभयो नि, भनेको तपाईँको चाहिँ तल बाई गर्ने बित्तिकै तपाईँले त त्यो सेयर त माथि लगेर चाहिँ सेल गर्न सक्नुहुन्छ, त्यहाँ त नाफा भयो। तपाईँले जब सेयरै तपाईँ माथि बाई गर्नुहुन्छ भने तपाईँलाई बढ्ने भन्दा पनि घट्ने चान्सेस चाहिँ बढी छ नि। त्यहाँ त तपाईँलाई माथि जाँदै गर्दाखेरि चाहिँ जसले बाई गर्छ उसलाई मार्केट माथि अप ट्रेन्डमा गइरहेको बेलामा मात्रै नाफा गर्ने हो, नत्र नर्मल टाइममा मार्केट डाउन ट्रेन्डमा जसले बाई गर्छ त्यसले मात्रै कमाउँछ।
भनेको जुन एक दिनमै घट्नु र बढ्नुको जुन ठुलो डेभिएसन थियो नि त्यो।
होइन, त्यसलाई चाहिँ अब सधैँ एउटै पोइन्टले भनौँ न 10-15 पोइन्टले, 15-20 पोइन्टले अथवा 1% 2%ले मार्केट यो लेभलमा चाहिँ डाउन हुन्छ अथवा अप हुन्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ, होइन? र भन्नु पनि हुँदैन। मार्केटको चाहिँ नेचरै के हो भने मार्केट कुनै बेला चाहिँ तल जान सक्छ नि, होइन? कुनै बेला माथि जान सक्छ। एउटा मात्रै के भन्न सकिन्छ भने त्यो बेलाको चाहिँ त्यस्तो कुनै न्युज बिना, होइन, मार्केटलाई डाइरेक्ट असर गर्ने कुनै न्युज बिना जसरी तल गयो त्यसलाई मात्रै थोरै हामीले चाहिँ एबनर्मल रूपमा ल्यायो हो, होइन? त्यही पनि मार्केट हो, त्यसलाई पनि हामीले नर्मल एबनर्मल भनेर चाहिँ यो लेभललाई नर्मल यसलाई एबनर्मल भन्न चाहिँ सक्दैनौँ। तर जुन रूपमा चाहिँ 10-15 पोइन्ट 15-20 पोइन्टलाई हामी सामान्य रूपमा लिन्थ्यौँ भने त्यसमा 40-50 पोइन्टको चाहिँ घट्ने बढ्ने भएको हिसाबले चाहिँ त्यो बेला थोरै काहीँनिर चाहिँ चलखेल भयो भन्ने हिसाबले चाहिँ लिएको हो। र त्यति हुँदै गर्दा पनि कमसेकम घटेको मार्केट रिकभर भयो नि, होइन? त्यसलाई त कम्पन्सेट गर्यो नि त।
जस्तो यो बजार घटेका बेला धेरै लगानीकर्ताहरू अत्तालिएको अवस्था थियो वा मनोबल गिरेको अवस्था थियो।
हो
तपाईँले सेयर ब्रोकर भएर यतिका वर्ष काम गरिरहँदाखेरि पछिल्लो विश्लेषण के सुनेको छ भने हाम्रा लगानीकर्ताहरू नै नबुझिकन बजारमा छिरे भन्ने खालका कुराहरू पनि छन् नि, त्यो कतिसम्म सत्य हो?
यस्तो छ, यसमा चाहिँ अब धेरै प्रकारका इन्भेस्टरहरू हुन्छन् मार्केटमा। कोही चाहिँ पैसा भएर पैसा लगानी गर्छु भनेर आएका हुन्छन्, कोही चाहिँ तपाईँको पढे लेखेर होइन म चाहिँ अन्तभन्दा यहाँ चाहिँ बढी रिटर्न लिन सक्छु भनेर आएका हुन्छन्। अहिले पछिल्लो टाइममा चाहिँ इन्भेस्टरहरू चाहिँ अलिकति बुझेर, नबुझेर होइन कि झन् बुझेर आएका छन्, ट्रेनिङ लिने
पछिल्लो अवस्थामा झन् बुझेको ट्रेन्ड बढ्यो।
एकदम एकदमै एकदमै। अहिले हेर्नुहुन्छ भने तपाईँको कलेज पढ्ने स्टुडेन्टहरू जसले चाहिँ त्यही सब्जेक्ट चाहिँ पढिरहेछन्, होइन, हेरौँ न त प्र्याक्टिकल्ली हेरौँ भनेर आइरहेछन्, होइन। त्यसपछि ट्रेनिङ लिएर भनेको मार्केटमा त्यहाँ जाँदै गर्दाखेरि चाहिँ के रहेछ त, पहिला मार्केटको बारेमा चाहिँ बुझौँ, बुझिसकेपछि त्यहाँ जाँदा सजिलो हुन्छ भनेर ट्रेनिङ लिएर चाहिँ आउनेहरू चाहिँ धेरै छन्। अहिले त टेक्निकल एनालाइसिस गरेर आउनेहरू चाहिँ त्यो ट्रेनिङ पनि तपाईँको चाहिँ सामान्य चाहिँ होइन, टेक्निकल एनालाइसिस गर्न सक्ने भएर चाहिँ आएका इन्भेस्टरहरू छन्। पहिलाभन्दा चाहिँ फरक छ। पहिला चाहिँ अब त्यो अपर्च्युनिटी थिएन पनि, होइन, मार्केट अब अलिकति सानो थियो, धेरै बुझेका पनि थिएनन्। अहिले त अब मार्केटै धेरै ठुलो भइसक्यो, धेरैले बुझिसके। त्यो भएर अहिले त झन् बुझेरै आएका छन्, नबुझेर होइन।
तर यो आइपिओ, कुनै पनि कम्पनीको आइपिओ निस्किँदाखेरि देखिने लामो लाइनले चाहिँ कतै न कतै हाम्रो नेपाली सेयर बजारमा अलिकति नबुझेर पनि मान्छे चाहिँ लागेका छन् कि जस्तो लाग्दैन?
हजुर, होइन होइन, त्यो त झन् राम्रो हो नि, तपाईँको बुझेर लागेको हो नि। किनभने तपाईँसँग जति पैसा छ, सानो सानो पैसा पनि आफूसँग भएको पैसा ब्याङ्कमा राखेर जुन रिटर्न आउँथ्यो त्योभन्दा बढी रिटर्न चाहिँ यो मार्केटबाट आउँछ भन्ने उनीहरूलाई एस्योर भएर यो मार्केटमा चाहिँ आएका हुन् होइन। त्यो लाइनमा लाएर चाहिँ राखेको सेयर आफ्नो पैसा काहीँ न काहीँ त इन्भेस्ट गरे नि भने त बुझेर आए नि। नबुझेको भए त तिनीहरू आउँदै आउँथेनन्। नबुझेको भए त उनीहरूसँग आफूसँग जे जस्तो पैसा छ घरमा राख्थ्यो होला, अथवा चाहिँ कसैले अलि बुझ्नेले चाहिँ ब्याङ्कमा जान्थ्यो होला, ब्याङ्कमा पनि कल अकाउन्टमा भन्थ्यो होला, एफडीमा भन्थ्यो होला होइन। अब त्योबाट पनि अलिकति यता चाहिँ मार्केटमा आइपुग्यो भनेको त ती मार्केटमा जो मान्छे आएका छन् ती चाहिँ बुझेर आएका छन्।
जस्तो पछिल्लो अवस्थामा नेपाली मार्केटमा छिर्नलाई ब्याङ्कले पनि केही सहज बनाएको वा सेयर धितो राखेर चाहिँ लिने लोन पनि अलिकति सहज भएको हुनाले नेपाली मार्केट अलिक बढी चलायमान भएको हो, के लाग्छ?
हजुर, हो, एकदमै हजुर, सहज छ। हो हो, त्यो चाहिँ कस्तो छ भने तपाईँले आफूसँग भएको चाहिँ जति पैसा छ त्यसलाई चाहिँ जुन रूपमा इन्भेस्ट गर्न सक्नुहुन्थ्यो, जति इन्भेस्ट गर्न सक्नुहुन्थ्यो त्यति त तपाईँले इन्भेस्ट गर्नुहुन्छ होइन। त्योभन्दा बढी फेरि त्यसैलाई राखेर एज अ कोल्याटरल रूपमा राखेर त्यहाँबाट फेरि पैसा आयो भने तपाईँले त्यसलाई पनि राख्न सक्नुभयो। अब ब्याङ्कहरूले किन दिन्छन् भने तपाईँ घर जग्गा राख्नुहुन्छ, ब्याङ्कहरूलाई चाहिँ घर जग्गा चाहिँ बेच्नलाई कति गाह्रो हुन्छ होइन। अब सेयर त तपाईँको आज नै तपाईँको भ्यालुएसन गरेर ल अब यो 40% भन्दा तल जानु थाल्यो भने मार्जिन कल गर्ने, 45सम्म मार्जिन कल गर्ने, अथवा हुँदै भएन बेचिदिने भनेर उनीहरूलाई यति सजिलो छ कि त्यो त सेफ इन्भेस्ट हो उनीहरूको चाहिँ।
उनीहरूलाई पनि सेभ इन्भेस्ट भयो र नेपाली सेयर बजारका लगानीकर्ताहरूलाई पनि सजिलो भयो।
हो, एकदमै एकदमै। अब लगानीकर्तालाई त यस्तो हुन्छ, तपाईँले सबै पैसा एज अ तपाईँ यदि राम्रो इन्भेस्टर हुने हो भने सबै पैसा आफूसँग भएर चाहिँ इन्भेस्ट गर्न आउँदैन होइन। आफूसँग भएको पैसासँगै अरू पैसाहरू जुन चाहिँ हामी सस्तो ब्याजमा ल्याएर तपाईँको 10-12%मा ल्याएर चाहिँ म 15-20% चाहिँ कमाउन सक्छु भने त म अर्को पैसा लिन्छु नि होइन। ब्याङ्कले पनि उनीहरूलाई चाहिँ सेयर राखेर चाहिँ सजिलोसँग दिइरहेको छ भने त्यो त सेयर राखेर त लोन लिन गइहाल्छ नि मान्छेहरू होइन। उसले आफ्नो जति क्यापासिटी छ त्योभन्दा उसले चाहिँ बढी इन्भेस्ट गर्न सक्छ कि त्यो भएर चाहिँ ब्याङ्कमा जाने हुन् र त्यो राम्रो पनि हो।
जस्तो टेलिभिजन हेर्नु भएका दर्शकहरू जो इनिसियल इन्भेस्टर हुनुहुन्छ वा इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ, तपाईँ सेयर ब्रोकर भएर वा समग्र यो बजार बुझेको मान्छे भएर भनिदिनुहोस् न, नेपाली सेयर बजारमा लगानीकर्ता भएर छिर्नका लागि चाहिँ लगभग कति पैसा भएर छिर्दा राम्रो हुन्छ?
हजुर हजुर हजुर, होइन यस्तो हुन्छ, यो बजार अहिले यति ठुलो बजार भइसक्यो कि तपाईँको दिनमा 100 करोडको हाराहारी चाहिँ कारोबार हुन्छ होइन। तपाईँ एउटा कुनै एउटा सानो ट्रान्जेक्सन हेर्नुभयो भने कुनै एउटा चाहिँ 100 रुपियाँ भएको कम्पनीको चाहिँ 10 किता किन्नुभयो भने तपाईँ 1000 रुपियाँ चाहिँ इन्भेस्ट गर्न सक्नुभयो भनेको 1000 2000बाट अरबौँ रुपियाँ चाहिँ इन्भेस्ट गर्न सक्ने मार्केट हो। भनेपछि तपाईँ जे छ, तपाईँसँग जति पैसा छ त्यति पैसा तपाईँले मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। भनेको 10,000 छ भने म चाहिँ 2 लाख बनाएर चाहिँ म मार्केटमा आउँछु भन्ने होइन, 10,000ले तपाईँ बाई गर्न सक्नुहुन्छ।
भनेको 8-10 लाख रुपियाँ नभइकन बजारमा छिरेर काम छैन भन्ने कुरा अफवाह हो।
होइन होइन होइन, त्यो त यस्तो हुन्छ। अब कसैलाई तपाईँको 8-10 करोडले पनि कम होला होइन, कसैलाई चाहिँ तपाईँको 8-10 हजार पनि धेरै होला। अब स्टुडेन्ट छ, मसँग 5,000 चाहिँ पैसा चाहिँ छ भने 5,000 लिएर आउँदा हुन्छ, 10 किता 20 किता किन्नुहोस् न। म्युचुअल फन्डहरू तपाईँको त्यही भएर त 100 रुपियाँ चाहिँ पार भ्यालु चाहिँ ब्याङ्कहरूको राखेको छ, म्युचुअल फन्डको 10 रुपियाँ राखेको छ नि। 10 रुपियाँ भनेको तपाईँको चाहिँ कसैले चाहिँ 100 युनिट मात्रै किन्यो भने पनि तपाईँको चाहिँ 1000ले किन्न सकोस् भनेर सबै साना मान्छेहरू, साना लगानीकर्ताहरू पनि आउन सकुन् भनेर त्यो स्किम ल्याएको हो नि। यो यहाँ नेपाल मात्रै होइन, सबै ठाउँ त्यस्तो हुन्छ। र कसैले चाहिँ अब धेरै इन्भेस्ट गर्न सक्छन् होइन, भनेको यो मार्केट धेरै बुझेका होलान्, अन्तभन्दा चाहिँ राम्रो अपर्च्युनिटी देखेको होला, राम्रो रिटर्न देखेको होला। अब कसै कसैले के हुन्छ, ब्याङ्कमा राखेको पैसा त्यहाँ चाहिँ 5-7%को चाहिँ इन्ट्रेस्ट दिइरहेको छैन भने यो मार्केटमा ल्याएर चाहिँ मैले अहिले लगानी गरेँ भने 10-15% 20%को चाहिँ रिटर्न पाएँ भने म मार्केटमा किन नआउने, म त्यो 10,000 ब्याङ्कमा किन राख्ने, 10,000 ल्याएर चाहिँ मार्केटमा लाउँछु। अहिले त्यस्ता इन्भेस्टरहरू, साना इन्भेस्टरहरू पनि आइरहेछन्।
जस्तो अहिले नेपाली सेयर बजारमा जुन लगानीकर्ता सङ्घ छ, नियमनकारी निकाय छ वा नेप्से, यिनीहरूको भूमिका चाहिँ कम भएको, ठिकै भएको, बढी भएको वा के भएको?
हजुर हजुर हजुर, होइन यस्तो अब अहिले अझै पनि हाम्रो मार्केट चाहिँ त्यस्तो म्याच्योर मार्केट भइसकेको छैन होइन। यो इनिसियल फेजमै हो। अहिले भर्खर हामी चाहिँ डिम्याट सेयर चाहिँ बाइसेल गरिरहेछौँ, हामी चाहिँ मार्जिन लेन्डिङका कुराहरू उठाइरहेछौँ, ब्रोकरलाई मार्जिन लेन्डिङ दिनु पऱ्यो भनिरहेछौँ, अनलाइन ट्रेडिङका कुराहरू चाहिँ आइरहेछन् होइन। अब यो अहिले पनि हामी सुरुकै अवस्था जस्तो अवस्थामा भएको हिसाबले चाहिँ भूमिका चाहिँ अलिकति कम हो कि भन्ने देखेको, जुन स्पिडमा चाहिँ जानु पर्थ्यो। किनभने अब एउटा लेभलमा गइसकेपछि बरु अलिकति बिस्तारै जाँदा पनि हुन्थ्यो भने अहिले चाहिँ अलिकति बढी मेहनत गर्ने बेला हो कि होइन, त्यो मार्केटले त्यो चाहिँ चाहेको हो कि भन्ने हिसाबले चाहिँ अलिकति अब सेभनको, नेप्सेको, इभन ब्रोकरहरू हाम्रो आफ्नै पनि होइन, इभन इन्भेस्टरहरूको त्यो कुराहरू चाहिँ आएको हुनसक्छ। तर पहिलाभन्दा धेरै तपाईँले 5 वर्ष पहिलाको मार्केट, 5 वर्षै छोड्नु, 1 वर्ष पहिलाको मार्केट र अहिलेको मार्केट कम्पेयर गर्नुहोस् न। माघ 1 गते 2 गते पछि चाहिँ जुन डिम्याट मात्रै सेयर बाइसेल हुन थाल्यो, त्योभन्दा पछाडिको मार्केट हेर्नुहोस् न र त्योभन्दा अगाडिको मार्केट हेर्नुहोस् न। 4 दिनको दिनमा तपाईँको खातामा चाहिँ सेयर आउँछ, तपाईँ लगेर चाहिँ ब्याङ्कमा राखेर तपाईँ चाहिँ पैसा लिन सक्नुहुन्छ। त्यो बेलामा के हुन्थ्यो, बाई गर्नुहुन्थ्यो, बिटीको सेयर हुन्थ्यो, तपाईँको नाममा हुन्थेन। नामसारी गर्नलाई चाहिँ तपाईँको 2-3 महिना लाग्थ्यो। 2-3 महिनामा तपाईँले लोन लिएर आउने बेलासम्म त मार्केट चाहिँ धेरै तल पनि गइसकेको हुन सक्थ्यो अथवा धेरै माथि पनि गइसकेको हुन सक्थ्यो। भनेको तपाईँले जुन पैसाले अहिले बाई गरेर तुरुन्तै राखेर त्यो पैसाले ल्याएर इन्भेस्ट गर्न सक्नुहुन्छ, त्यति बेला सक्नुहुन्थेन। भनेपछि त्यति चेन्ज आइसक्यो। अब हामीले चाहिँ के भनिरहेको छौँ, मार्जिन लेन्डिङ चाहिँ ब्रोकरहरूलाई चाहियो होइन। अहिले ब्याङ्कले चाहिँ लेन्डिङ गरिरहेछ, तपाईँले ब्याङ्क थ्रु चाहिँ पैसा हामीले ल्याइरहेछौँ, पछि ब्रोकरले दिने भयो भने तपाईँको ब्याङ्कमा गइराख्नु परेन नि होइन।
ती नै सकिने भयो।
अनलाइन ट्रेडिङ भयो भने अहिले पहिला चाहिँ के भन्छ, ब्रोकरहरूले चाहिँ एउटा कम्प्युटरबाट चाहिँ काम गर्थे, अहिले दुईवटा तिनवटा कम्प्युटरबाट काम गर्छन्, कति सजिलो हो। भोलि अनलाइन ट्रेडिङको कुराहरू आउला, तपाईँ आफै घरमा बसेर चाहिँ मजाले ट्रेडिङ गर्न सक्नुभयो भने, तपाईँ मार्केट आफै एनालाइसिस गरेर ट्रेडिङ गर्न सक्नुभयो भने राम्रो छ नि।
जुन यो मार्जिन लाइनका कुरा पनि गर्नुभयो तपाईँले, केही दिन अगाडि अर्थमन्त्रीले पनि यो यसबारेमा बोल्नु भएको थियो, यसले पनि बजारलाई केही तलमाथि बनायो भन्ने खालका पनि चर्चा परिचर्चा भएको थियो।
हजुर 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 हजुर।
यो हुँदाखेरि को फाइदा र अहिले नहुँदाखेरिको घाटा चाहिँ कस्तो छ?
होइन, यस्तो हुन्छ, मार्केट जहिले पनि लिक्विड हुनुपर्छ, भनेको मार्केट चलायमान हुनुपर्छ। तपाईँसँग आफूसँग भएको सेयर तपाईँलाई लाग्यो कि मैले चाहिँ भनेको दिनमा चाहिँ बेच्न सक्छु भन्यो भने तपाईँ चाहिँ आउने हो कि त्यहाँदेखि। यदि तपाईँले मैले आफूले सेयर बाई गरेको सेयर चाहिँ भोलि म बेच्न सक्दिनँ भने तपाईँ आउनुहुन्न होइन। अब यदि मार्केट चाहिँ तपाईँको अहिले कसैले चाहिँ 50 करोड चाहिँ सेयर सेल गर्छु भनेर आयो भने त मजाले सेल गर्न सकिरहेछ नि होइन। पहिलाको जस्तो चाहिँ 1 करोड 1.5 करोड जुन दिनमा काम हुन्थ्यो त्यो टाइम भइदिएको भए अहिले चाहिँ जसले पैसा निकाल्यो भनेर चाहिँ मार्केटमा हल्ला आइरहेछ, ती मान्छेले कसरी पैसा निकाल्न सक्थे? त्यही भएर यसलाई त यति चलायमान गराउनुपर्छ कि तपाईँको अहिलेको 100 करोड होइन, हामी 500 करोड 1000 करोडको चाहिँ कारोबार हुनसक्छ। त्यो त यो मार्केट चाहिँ आफैमा म्याच्योर हुँदै जान्छ। त्यसको चाहिँ तपाईँको यता गभर्मेन्टलाई यति फाइदा हुन्छ कि आज चाहिँ बाई गरेको चाहिँ इन्भेस्टरले भोलि सेल गर्न सक्छ, क्यापिटल गेन ट्याक्स लिइरहेछ नि होइन। तपाईँको त जति चलायमान हुन्छ तपाईँ त्यति नै चल्नुहुन्छ कि। अहिले 100 करोड काम त्यसै भए होइन नि। पहिले जस्तो चाहिँ के भन्छ फिजिकल सेयरहरू बाइसेल गर्नु परेको भए बाइसेल गर्नै सक्दैन, यत्रो ट्रेड हुँदै हुँदैन कि
अझ अनलाइन ट्रेडिङ हुने भएको भए त अझ धेरै राम्रो हुन्थ्यो।
धेरै। अब अहिले चाहिँ तपाईँको एउटा ब्रोकरको चाहिँ दुईवटा स्टाफहरूले काम गरिरहेछन्, ट्रेडिङ गरिरहेछन् भने भोलि तपाईँ आफै घरमा बसेर चाहिँ सयौँ इन्भेस्टरले चाहिँ आफैले चाहिँ ट्रेड गर्न सक्छ।
त्यो नहुँदासम्म चाहिँ मार्केटमा अहिले पनि समस्या छ।
त्यो भयो भने त तपाईँको यहाँ यस्तो छ, अब समस्या त अब यो सधैँ भइरहेको छन् हेर्नुहोस् होइन। त्यो आउने समस्याहरूलाई चाहिँ समाधान गर्दै जाने हो। यदि समस्या नहुने हो भने त अब सेभन किन चाहिन्थ्यो, नेप्से किन चाहिन्थ्यो, ब्रोकर किन चाहिन्थ्यो होइन, तपाईँ आफै बाइसेल गर्न सक्नुहुन्थ्यो। समस्या त सबै ठाउँमा हुन्छन्, आउने समस्याहरूलाई चाहिँ हामीले चाहिँ समाधान गर्दै जाने हो र यति हो। अब बिस्तारै चाहिँ ती कम होलान्। अब पहिला पहिला चाहिँ नामसारीको कुराहरू आउँथ्यो भने अब चाहिँ अहिले चाहिँ के भन्छ डिम्याट सेयरहरू चाहिँ टाइमली चाहिँ उसको खातामा नगएको कुराहरू आउला। पछि चाहिँ अनलाइन ट्रेडिङ गर्दाखेरि चाहिँ तपाईँको उसँग नभएको सेयर सेल गरेका बाई गरेको कुरा अथवा चाहिँ फन्डको कुराहरू आउला होइन, धेरै कुराहरू हुन सक्छन्। त्यस्ता ती टेक्निकल कुराहरू आइरहेको छन्, तिनीहरूलाई हामीले समाधान गर्दै जाने हो। त्यस्तो त अब आउँदै आउँदैनन्, एकदमै राम्रै हुन्छ भनेर त कसरी भन्नु, सबै ठाउँ छ नि त्यो।
जस्तो अहिले अनलाइन ट्रेडिङ ल्याउने भन्ने कुरा पनि छ, अनलाइन ट्रेडिङ गरेपछि धेरै राम्रो हुन्छ मार्केट भन्ने खालको विश्लेषण पनि छ, एनआरएनहरूलाई छिराउने भन्ने खालको कुरा पनि छ।
हजुर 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 हो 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 हो
अब समग्रमा तपाईँले अबको मार्केट चाहिँ कस्तो देख्नु भएको छ? यो केही समस्या तपाईँ हामीले अघि नै चर्चा गरेका भन्दा केही फरक खालका सिरियस खालका समस्या छन् वा अगाडि राम्रोसँग बढ्छ?
हजुर हजुर यस्तो छ होइन, यस्तो छ। अब यो हाम्रो चाहिँ daily market up and down हुने भनेको यो नर्मल हो होइन। मार्केट डाउन पनि हुन्छ, अप पनि हुन्छ, अप एन्ड डाउन हुन्छ, यसलाई हामीले नर्मल रूपमा चाहिँ छोड्नुपर्छ। हाम्रो चाहिँ कन्सर्न केमा हुनुपर्छ भने अब चाहिँ जुन तपाईँले उठाउनु भयो एनआरएनका कुराहरू, मार्केट डेभलप गर्ने उनीहरू ल्याउनुपर्छ, पैसा भएका चाहिँ ल्याउनु पऱ्यो नि। उनीहरू जहाँ पैसा छ त्यहाँ आउने हो नि। तपाईँ एज अ इन्भेस्टर तपाईँले रिटर्नै नपायो भने तपाईँ किन आउने होइन? तपाईँ रिटर्न पाउनुहुन्छ भने तपाईँ आउनुहुन्छ।
अहिले के भन्छ ठुल्ठुला प्रोजेक्टहरू आइसक्यो नि त। एनआरएनले चाहिँ अब ब्याङ्कै कुरा गर्नु चाहिँ सानिमा ब्याङ्क एनआरएनले चाहिँ चलाएको ब्याङ्क यति राम्रोसँग चलाइरहेछन् होइन, त्यत्रो इन्भेस्ट आइरहेछ। पछि मार्केटमा चाहिँ त्यस्ता अरू धेरै चाहिँ प्रोजेक्टहरू ल्याउँदाखेरि यदि उनीहरूले चाहिँ मार्केटमा चाहिँ ट्रेड गर्न सक्ने, त्यसलाई चाहिँ लिक्विड गरेर चाहिँ पैसा लान सक्ने अवस्था भयो भने उनीहरू आउँछन्। त्यस्तो त्यो एनआरएन मात्रै होइन, हामी त फरेन इन्भेस्टरहरू ल्याउनुपर्छ, ठुल्ठुला इन्भेस्टरहरू ल्याउनुपर्छ, ठुल्ठुला प्रोजेक्टहरू बनाउनुपर्छ।
नेपाली बजारमा।
तपाईँसँग अहिले त हामीले सामान्य रूपमा क्यापिटल मार्केटलाई कसरी मात्रै हेरेका छौँ भने क्यापिटल मार्केट भनेको तपाईँको सेयर चाहिँ बाइसेल गरेर नाफा नोक्सान चाहिँ हेर्ने मात्रै ठाउँ हो भनेर हेरिरहेको छौँ, होइन नि। तपाईँले भोलि तपाईँ एउटा ठुलो प्रोजेक्टलाई पैसा चाहियो भने तपाईँ कसरी उठाउन सक्नुहुन्छ? अहिले हाइड्रो पावरहरू चाहिँ बनिरहेको छ नि, हाइड्रो पावरहरूमा चाहिँ के भन्छ पब्लिकहरू चाहिँ किन चाहिँ आकर्षित भइरहेछन् भने मसँग भएको चाहिँ सेयर त्यो लिस्टिङ भएपछि म चाहिँ बेच्न सक्छु भनेर चाहिँ आकर्षित भएको हो नि। यदि त्यो सेयर चाहिँ तपाईँको कुनै एउटा प्रोजेक्टमा चाहिँ इन्भेस्ट गर्नुभयो र त्यो तपाईँले भनेको टाइममा चाहिँ बेच्न सक्नु भएन भने त तपाईँ त्यहाँ त जानुहुन्न नि। ठुल्ठुला प्रोजेक्टहरू बनाउनको लागि चाहिँ पब्लिकको पैसा चाहिन्छ र पब्लिकको पैसालाई चाहिँ एउटा ठाउँमा ल्याउनको लागि चाहिँ यो एउटा माध्यम हो र यो यहाँ मात्रै होइन, संसारभरि क्यापिटल मार्केटलाई हामीले त्यो रूपमा लिनुपर्छ र नेपालमा पनि हामी त्यो रूपमा लिनुपर्छ।
सानो पैसामा पनि अघि तपाईँले भने जस्तै सानो पैसामा सुरु गर्न सकिने हुनाले वा चाहिँ यो चलायमानको अलिकति बढी फ्लेक्सिबिलिटी भएको हुनाले पनि नेपाली सेयर बजारको लगानी चाहिँ त्यति धेरै असुरक्षित छैन भनेर बुझ्दा हुन्छ होला।
हजुर, एकदमै असुरक्षित। अब यस्तो हुन्छ, तपाईँको लगभग 250को हाराहारी कम्पनीहरू लिस्टिङ छन् होइन, तपाईँ सबै 250 कम्पनीहरू चाहिँ हेरेर म लगानी गर्छु भनेर सक्नुहुन्न। तपाईँले आफ्नो इन्भेस्ट 250वटा कम्पनीमा दुईवटा कम्पनी मात्रै गर्दा पनि हुन्छ। राम्रो कम्पनीहरू हेर्नुहोस् न, होइन। तपाईँले आफूले एउटा चाहिँ जग्गा किन्न जानुभएको छ भने तपाईँको त्यो जग्गामा बाटो पुगेको छ कि छैन, त्यो जग्गा चाहिँ कतातिर फर्केको छ, मिलेको छ कि छैन भनेर तपाईँ त्यत्रो धेरै चाहिँ हेर्नुहुन्छ भने तपाईँको सेयर किन्दा पनि त त्यही हो नि, त्यो पनि त तपाईँको एउटा चाहिँ इन्भेस्ट हो नि। तपाईँले एभरेस्ट ब्याङ्कको सेयर किन्दै हुनुहुन्छ भने एभरेस्ट ब्याङ्क सेयर चाहिँ मैले यो रेटमा चाहिँ किन किन्ने होइन, यसको रिटर्न कति छ, एभरेस्ट ब्याङ्कले फ्युचरमा के दिन सक्छ, एभरेस्ट ब्याङ्कभन्दा बेटर चाहिँ अर्को छ कि छैन, पुरै बुझेर किन्न पऱ्यो नि। ल अब एभरेस्ट ब्याङ्क बढ्न थाल्यो भनेपछि स्वाटै एभरेस्ट ब्याङ्कमा चाहिँ नबुझिकन लएर हाल्दैन, अब घट्न थाल्यो भनेपछि स्वाट चाहिँ बेचेर चाहिँ हिँड्यो भने त घाटा लाग्यो नि।
यो बजारमा पीडित भएका लगानीकर्ताहरू त्यही क्याटेगोरीका परे।
अलिकति होइन, अलिकति अब यस्तो चाहिँ एउटा चाहिँ हुइम पनि हो, मार्केट चाहिँ बढिरहेछ भनेपछि सबै कम्पनीहरू बढ्छन् भनेर चाहिँ एउटा न एउटा त किनौँ भनेर चाहिँ किने हुन सक्छन्। तर हामीले चाहिँ विचार गर्नुपर्ने के हो भने तपाईँ आफूसँग भएको पैसा त्यत्रो दुःख गरेर ल्याएर चाहिँ कमाएको पैसा जहाँ बढी रिटर्न गर्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ धेरै चाहिँ नजिकबाट चाहिँ चिनेको कम्पनी जसले चाहिँ फ्युचरमा दिन सक्छ, तपाईँलाई चाहिँ भित्रबाट चाहिँ लाग्छ कि यो कम्पनी चाहिँ राम्रो छ भनेर त्यस्ता कम्पनीहरूमा जाने हो नि। तपाईँलाई भित्रबाट चाहिँ लागिरहेछ यो कम्पनी राम्रो छैन, तर बढेको हिसाबमा गएर चाहिँ आज किनिदिनु भयो त भोलि त घट्ने नै हो नि। राम्रो छैन भने लाउँदा लाउँदै तपाईँ किन्नुभयो भने त डेफिनेटली त्यो त घट्ने नै हो नि। तपाईँलाई लाउनु पऱ्यो कि यो कम्पनीले मैले यदि मार्केट घट्दाखेरि पनि यो कम्पनीमा होल्ड गरेँ भने यति टाइमसम्म यसले चाहिँ यति रिटर्न दिन सक्छ होइन, यो रिटर्नले चाहिँ मेरो चाहिँ यतापट्टि इन्ट्रेस्ट कभर गर्छ र यसले चाहिँ यति बोनस सेयर दियो भने मेरो चाहिँ सेयर यति हुन्छ, यसको प्राइस यो रेटसम्म पुग्दाखेरि पनि मलाई फाइदा हुन्छ भनेर सबै एनालाइसिस गरेर चाहिँ इन्भेस्ट गर्नु भने तपाईँलाई कहाँ चाहिँ घाटा लाग्छ?
बुझेर गर्ने हो भने समग्रमा नेपाली यो क्यापिटल मार्केटमा घाटा छैन।
एकदम एकदम एकदमै बुझेर गर्नुपर्छ, बुझेर गर्नुपर्छ। लै लैमा लाग्नु भएन, मार्केट घट्दैछ ल अब चाहिँ 900मा आउँछ भनेर चाहिँ कसैले भनिदिँदैमा ल 900मा आउँछ भनेर चाहिँ जाने, भोलि चाहिँ 2300 पुग्छ भनेर चाहिँ 2300को पछाडि दौडियो भने
फेरि समस्या आयो,
समस्या छ। किनभने उसले भनेको हुन्छ भन्ने कहाँ छ र? तपाईँले भनेको हुन्छ, मैले भनेको हुन्छ भने कसैलाई थाहा छ? क्यापिटल मार्केट कहीँ सेयर बजारमा यहाँ मात्रै होइन, संसारभरि कसैले पनि भन्न सक्दैन भोलि मार्केट यो लेभलमा गएर चाहिँ रोकिन्छ अथवा यो कम्पनीको सेयर यो लेभलमा गएर चाहिँ बढ्न सुरु गर्छ अथवा घट्न सुरु गर्छ भने कसैले पनि भन्न सक्दैन। त्यो भन्यो भने त्यो मार्केटै होइन कि। तपाईँले प्रेडिक्सन गर्न सक्नुहुन्छ, यतिसम्म होला भनेर चाहिँ प्रेडिक्सन गर्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ यही भनेर यति नै हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्न।
तर यही भनेर सकिन्न। हस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। आजका लागि कार्यक्रम सकियो। आर्थिक क्षेत्रका पल पलका समाचार अपडेटका लागि www.arthasarokaar.com हेर्दै रहनुहोला। नमस्कार।